रिभिजन सिरिजको है।
This call is now being recorded.
अब सेकेन्ड हाम्रो First क्वेसनदेखि स्टार्ट गरौँ। यो भनेको हाम्रो क्युएडी हो ल।
This call is now taking notes.
क्युएडीमा भनेको like one of the most popular होइन, मोस्ट पपुलर र तिमीहरू कन्फ्युज हुने क्वेसन ल। सबैले म्युट गर केटाकेटी हो। Of 0.3 M phosphorus acid question नै लेख ल। अप्सन एमा भनेको 0.1, अप्सन बीमा भनेको 0.3, अप्सन सीमा भनेको 0.6, अप्सन डीमा भनेको 0.9। ट्राई, यसको एन्सर के हुन्छ होला च्याटमा पनि भन्दा भयो होइन। के हुन्छ गाइस? गाइस आउँदैन यो। फोस्फोरस एसिड भनेको के हो भन त फर्स्ट सबैभन्दा सुरुमा यसको फर्मुला।
H3PO4।
H3PO4, sure?
हो दाइ।
ए भनेपछि
दाइ, अप्सन
ए होला दाइ, यसको एन्सर ए हो।
बी होला के दाइ?
ए होला।
यो भनेको के हो?
टु।
फोस्फोरिक एसिड हो, फोस्फोरिक एसिड हो। फोस्फोरस भनेको के हो त? H3 PO3।
PO3।
Okay, H3PO3। H3PO3 भएपछि अब हेर, अब यसमा रिप्लेसेबल हाइड्रोजन यसको बेसिसिटी कति होला त?
टू।
बेसिसिटी भनेको कति हो?
टू।
टू कसरी भन्नु तिमीले? ल भन्नु त Paras, ए विशाल।
H3। त्यो मैले त के त्यो बन्डहरू देखाउनु भएको थियो नि त पहिला।
एउटा भनेको चाहिँ ओ यसरी गइदिइसकेको हुन्छ।
अँ, त्यही हो।
अब अर्को भनेको चाहिँ ओ र ओ यता हुन्छ होइन। अब ओमा जहिले पनि एच जोडिन्छ, ओमा जोडिएको एच भनेको के हो? रिप्लेसेबल हाइड्रोजन हो। अर्को हाइड्रोजन चाहिँ यसरी जोडिएको हुन्छ। भनेपछि रिप्लेसेबल कतिवटा आउँदो रहेछ त जहिले?
दुईवटा।
दुईवटा। एउटा नबिर्सनु पर्ने पोइन्ट भनेको के हो? जहिले पनि एउटा अक्सिजन चाहिँ खाली हुन्छ कि यसमा रिप्लेसेबल हाइड्रोजन जोडिँदैन है, बाँकी बचेको अक्सिजनमा चाहिँ जोडिन्छ है त, बाँकी बचेको अक्सिजन जोडिन्छ। अब यो हाइड्रोजन रिप्लेसेबल हाइड्रोजन हो र?
होइन, हो।
हो, यो पीसँग जोडिएको होइन, ए यो दुईटा मात्र अक्सिजनसँग जोडिएको मात्र हो है त।
ए होइन होइन, त्यो त होइन।
भनेपछि यसको बेसिसिटी 2 हो। अब नर्मालिटीको फर्मुला के हो त? नर्मालिटी हेर, normality equals to के हो?
एमएक्स। Molarity into X factor.
Molarity into N factor होइन, एन फ्याक्टर। अब मोलारिटी भनेको के हो त? मोलारिटी यहाँ कति दिएछ? 0.3 दिएछ। एन फ्याक्टर कति हो त भन त?
टू।
2 भनेपछि हजुर
तर दाइ त्यो 0.3 त्यो सानो एमले त मोलालिटी त आउँछ होइन, मोलालिटी।
ठुलै एम हो कि मैले ठुलै एम लेखेको ल।
ए ल ल।
ल भनेपछि के हो त? 0.6। यसको एन्सर कति आयो?
6। Option C 0.6।
Option C आयो होइन। बुझ्यो गाइस यो?
बुझ्यो।
ल अब त्यसो भए यस्तै खालको एउटा गर नि त। अर्को भनेको चाहिँ तिमीहरूलाई सपोज हेर, 1 molar solution of H3PO4 is, option एमा भनेको चाहिँ 1N, option बीमा भनेको चाहिँ 2N, option सीमा भनेको चाहिँ 3N, option डीमा भनेको चाहिँ 4N। ल ट्राई, अब चाहिँ गर्नु सक्नु पर्यो है त।
Option C.
Option Sure Guys?
C. Sure.
अरूले पनि भन न कोही, तिमीहरू त कस्तो प्यासिभ भएको? ए च्याटमा चाहिँ भन्दो रहेछ नि। ल अप्सन सी भन्नु रेजनले,
Option C.
निर्जराले 1 भन्नु, निर्झरा, निर्झरा नानु
सी।
C. Okay, निर्जराले चाहिँ कसरी 1 भन्यो नानु?
किन भन्यो होला? ल हेर, यसमा के भयो भने नि नानु हेर, त्यो निर्जराले मात्र भन त, नर्मालिटी र मोलारिटीको रिलेसन के हो नानु भन्नु त, भन भन।
दाइ, थ्री नै हुन्छ, सी नै हुन्छ।
हुन्छ, त्यो त मलाई पनि थाहा छ, तर मिस्टेक गरेकोलाई सिकाउनु पर्यो नि त। के हो नानु, क्लासमा छौ के अक्वर्ड लाग्छ बोल्न? ओके, केही भएन होइन, माइक चल्दैन। रेड भयो। ओके ल हेर, ए ल ए ल ल ल, ओके ओके ओके, केही भएन है। ल हेर, एन इक्वल्स टु के हो भन त? N equals to M into N, के हो? N equals to M into N हो के नानु है। सो हेर, एन भनेको के हो? नर्मालिटी हो। के भन त? नर्मालिटी हो। अनि एम भनेको के हो? मोलारिटी हो है त। के हो? मोलारिटी हो। अनि अर्को एन भनेको के हो? एन फ्याक्टर हो है त, एन फ्याक्टर हो। अब हेर न क्वेसनले के दिएको रहेछ, वान मोलर सोल्युसन भनेछ। वान मोलर सोल्युसन भनेको मोलारिटी 1 छ भनेर भनिरहेको छ। अब हेर, H3PO4 को एन फ्याक्टर कति हुन्छ? एन फ्याक्टर के हुन्छ यसको? ट्राई गर त।
3।
तिमीले च्याटमै लेखे पनि हुन्छ, ट्राई गर त एकचोटि नानु, च्याटमै लेख्दा पनि नो प्रब्लम, के गर त। 3 हुन्छ होइन। कसरी हुन्छ थाहा छ हामीलाई यसरी, किनभने पियर प्रेसरमा आउनु पर्दैन है, आएन भने आएन भनेर लेख्नु ल। ल हेर, सो यहाँ 0 हुन्छ एउटा होइन, अर्को तिनवटा अप्सन बाँकी बच्यो, चारवटा छ नि त, एउटा दुईवटा तिनवटा, यहाँ एउटा तिनवटा हाइड्रोजन छ, एच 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 भनेपछि यसको के हुन्छ? बेसिसिटी 3 हुन्छ है त। के हुन्छ? 3 हुन्छ। अब बेसिसिटी 3 भएपछि यसको एन फ्याक्टर पनि के हुने रहेछ? 3 हुने रहेछ। सो यसको नर्मालिटी कति हुन्छ? 3 हुन्छ है त। बुझ्यौ है? यसको एन्सर के हो? सी हो है। ल अब हेर, अब अर्को क्वेसन चाहिँ के छ भने, अब यो चाहिँ तिमीहरूलाई कहिले कहिले सोध्ला नसोध्ला नै भन्छु म चाहिँ होइन। सो हेर, अब तिमीहरूलाई झुक्काउने क्वेसन ल। If the weight of metal and chloride, chlorine, sorry, metal weight in chlorine in metal chloride is 1:2, the equivalent weight of metal is, the equivalent weight of metal is, यो भनेको 11 क्लासको क्वेसन हो, 12 को मोडलमा पनि रहेछ होइन। सो त्यसो भएर ट्राई गर ल। सो हेर, एमा भनेको 71, बीमा भनेको चाहिँ 35.5, अप्सन सीमा भनेको चाहिँ 170, कति हो यो? 175 भनौँ, 175 अप्सन, सरी 175 होइन है, यसको भनेको 117.75, 17.75। अनि अप्सन डीमा भनेको चाहिँ 8। ल ट्राई गर, जस्ट ट्राई मात्र, आएन भने यसो ओके म सिकाइदिन्छु। यसको गर्ने एउटा मात्र प्याटर्न छ कि यसमा भनेको मेटल र क्लोराइडले नि होइन, मेटल क्लोराइड बनाइरहेछ 1:2 रेसियोमा भनेपछि तिमीलाई के भन्न खोजेको भने number of gram equivalent of metal equals number of gram equivalent of chloride हुन्छ कि है। सो हेर कोमल, कसरी सी भन्यो भन त तिमीले?
होइन कि त यो क्वेसन कता गरेर मैले हेरेको थिएँ अनि सी झ्याप्पै याद आयो क्या त्यही भएर।
मैले पहिला पनि पढाएको होला।
अँ, सायद हो क्या, मैले नोटहरू कता कता हेर्दै जाँदा अनि झ्याप्पै यो क्वेसन गरेको थिएँ।
ल हेर, यसमा चाहिँ के हुन्छ भने नि, ल हेर, मेटल र क्लोराइड जुन छ है, यिनीहरू के हुन्छ 1:2 रेसियो हुन्छ। अनि यिनीहरू मेटल क्लोराइड बनाइरहेको छ भने यिनीहरूको number of gram equivalent same हुन्छ है त। ल भन्न खोजेको number of gram equivalent of metal equals to number of gram equivalent of chloride. ल नम्बर अफ ग्राम इक्विभ्यालेन्टको दुईटा फर्मुला छ है। एउटा भनेको के हो गाइस भन्नु ल?
Equivalent weight by given weight.
Okay. अनि अर्को भनेको के हो? अर्को Equivalent weight है।
NV by 1000.
के हो भन त? Given weight by weight of metal by मेटलको के हो?
Equivalent weight.
Equivalent weight of metal, equivalent weight of metal होइन, weight of metal equals to के हुन्छ?
Given weight of chloride by equivalent weight of के भन त क्लोराइड है त। अब हेर, अब के छ भने नि होइन, अब metal, given weight of metal है, given weight of metal and given weight of chloride equals to equivalent weight of metal divide by equivalent weight of मैले क्लोराइड लेख्न पाएँ है त। अब हेर, यो रेसियो कति छ? हाम्रो क्वेसनले कति दिएछ? यो रेसियो भनेको कति हो?
1:2।
1:2 भनेको 1/2 है। अब equivalent weight of chloride, chlorine कति हुन्छ? सिएल
35.5।
35.5, 35.5 हुन्छ होइन। So equivalent weight of metal कति हुन्छ? अफ मेटल भनेको चाहिँ 35.5 divide by 2 कति हो?
कति?
17 पोइन्ट समथिङ आउला होइन, 17 पोइन्ट समथिङ क्यालकुलेटरमा हान, त्यही हो, अप्सन नजिकै भएको त्यही एन्सर हो है त। ल, यो क्वेसन चाहिँ यसरी गर्ने हो, यो मात्र यसरी गर्ने हो, अरू केही गर्नु पर्दैन है त त्यसरी। अब गाह्रो खालको क्वेसन गर्न थालौँ ल, हल्का गाह्रो खालको लेभल अप हानौँ है। यो भनेको चाहिँ एमसिक्यूहरूबाट है। अब हेर, how much water should be evaporated from 400 ml of N by 10 HCl to make it 2N भन्दैछ। अप्सन एमा हेर 360 ml, option बीमा हेर 370 ml, option सीमा हेर 380 ml, option डीमा हेर 390 ml। Try गर त ल। यो क्वेसनले के भनेको होला? तिमीहरूसँग एउटा सोल्युसन छ अरे होइन, यो सोल्युसनमा चाहिँ के छ अरे 400 ml of water छ, 400 ml of water छ होइन, अनि यसको कन्सन्ट्रेसन कति छ? N by 10 छ। अब तिमीहरूलाई के सोधिरहेछ भने नि, तिमीहरूलाई यसको कन्सन्ट्रेसन कति बनाउनु छ? हामीलाई जहिले पनि एउटा कुरा चाहिँ एन इन्टु भीको कन्सट्यान्ट हुन्छ होइन, भनेपछि तिमीहरूलाई यो एन बढाउँछ, कन्सन्ट्रेसन बढाउनु छ भने एन बाई टेनदेखि तिमीहरूलाई 1 बाई टेनदेखि 2 बनाउनु छ भने भोल्युम के गर्नुपर्छ होला गाइस भन त?
घटाउनुपर्छ।
भोल्युम घटाउनुपर्छ है। के गर्नुपर्छ? भोल्युम घटाउनुपर्छ। भनेपछि चाहिँ भोल्युम यहाँ घटेछ। सपोज सम यति यति पार्ट चाहिँ के भएछ? इभ्यापोरेट भएर गएछ। यति इभ्यापोरेट भएर गएपछि यसको के हुन्छ? 2N हुन्छ है त। यो भनेको 2N हुन्छ अरे। भनेपछि इभ्यापोरेट भएको पार्ट चाहिँ कति हो भनेर क्वेसनले सोध्दैछ, कसरी गर्ने होला त?
त्यो NV N1 V1 equal to N2 V2 होइन?
त्यो त गर्ने हो।
भी टू भी टू भने 20 आउँछ, अनि 400बाट 20 घटाउने 380 आउँछ।
अनि 20।
400बाट 20 घटाउने, ओके। सो हेर है त, जहिले पनि नि होइन एउटै सोल्युसनको कुरा गरिरहेछ भने त्यसको एन र भीको सम के हुन्छ? ए सरी, प्रोडक्ट के हुन्छ त?
कन्सट्यान्ट।
कन्सट्यान्ट हुन्छ। यो कुन ल हो? ल
Law of chemical equivalence.
Chemical equivalence हो र?
होइन।
कुन हो? मैले अघि भर्खर पढाएको डाइल्युसन हो क्या, ल अफ डाइल्युसन हो। भन्न खोजेको एन र भीको कन्सन्ट्रेसन जहिले पनि एउटा त्यहीको त्यसो त्यही एउटा बकेटको कुरा गरिरहेको छौँ भने चाहिँ होइन, त्यही कन्टेनरको अथवा त्यही सोल्युसनको कुरा गरिरहेको छौँ भने एन र भीको प्रोडक्ट जहिले पनि कन्सटेन्ट हुन्छ। सो हो हेर, यहाँ यो पनि एउटै हो, यो पनि एउटै हो भनेपछि हेर, मैले यहाँ N1 V1 is equals to N2 V2 लेख्न पाउँछु, law of dilution पाउँछु होइन?
पाउँछ, पाउँछ।
सो N1 भनेको कति हो? एन बाई टेन हो भनेपछि 1 बाई 10 हो। भी वान भनेको 400 हो। एन टू भनेको कति छ?
टू।
2N दिइरहेछ। भी टू भनेको हामीलाई थाहा छैन। भी टू भनेको चाहिँ यो होल हो क्या, यो होल भनेको के हो? भी टू हो है त। यो होल भनेको भी टू हो कि यति भनेको भी टू हो? भी टू भनेको के हो भनौँ त? यति होल हो कि यति हो?
माथिको।
हेर, यति माथिको भनेको इभ्यापोरेट भएको पार्ट भनेको है त, यति मात्र हो भी टू भनेको चाहिँ।
माथि।
ल।
तलको।
तलको हो है। अब हामीलाई चाहिँ क्वेसनले यो पार्ट खोज्न भनिरहेछ है त, ध्यान दिएर हेर, भी टू भनेको चाहिँ यो। सो भी टू निकाल्नु त कति आउँदो रहेछ?
20 ml।
20 ml आउँदो रहेछ। भी टू भनेको यति भनेको चाहिँ कति रहेछ? 20 ml रहेछ है। अब भनेपछि कति चाहिँ इभ्यापोरेट भएछ? 400बाट होइन 20 हुँदाखेरि चाहिँ कति चाहिँ उता भएछ गाइस, इभ्यापोरेट भएछ, कति चाहिँ निस्केछ?
380 ml।
कति?
380।
इभ्यापोरेटेड भोल्युम, इभ्यापोरेटेड भोल्युम भनेको 400बाट कति भएको अरे?
20।
220 भएको भनेपछि कति भयो?
80।
380 ml है त। यो बुझ्यौ गाइस? यो बुझ्यौ?
बुझ्यो दाइ।
बुझ्यो है त। ल गाइस, इक्विभ्यालेन्ट वेट भनेको के हो? डिफाइन, 2 मार्क्स। भ्यालेन्ट, त्यहाँ क्वेसनमा के आयो? Define equivalent weight. नोटमै हेरेर भयो भने भनिदेऊ त। पहिलाको नोट छ गाइस यो?
के अरे दाइ, म गरिदिउँ नोटबाट हेर्दा।
ल भन नि त।
Equivalent weight of an element is defined as part by weight of an element by which it combines or displaces 1.08 part by weight of hydrogen, 8 parts by weight of oxygen, and 35.5 parts by weight of chlorine.
good. भयो है त। अब अर्को भनेको यो भनेको चाहिँ लगभग 2 मार्क्समा सोध्न सक्छ है त। अब अर्को क्वेसन भनेको के हो भने नि होइन, जस्तो तिमीहरूलाई चाहिँ what are the conditions अथवा तिमीहरूलाई characteristics of primary standard solution। ल, प्राइमरी स्ट्यान्डर्ड सोल्युसन के के हो भाइ?
नन टक्सिक हुन्छ।
ओके, नन टक्सिक हुन्छ। Okay.
Non
High molecular mass.
High molecular mass, okay, high molecular weight अथवा इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट भन ल।
अनि के अरे इफ्लोरेन्सेस र के हो नहुने।
Non hygroscopic, non deliquescent, non efflorescent के थियो?
अनि इजिली एभाइलेबल हुनु पर्यो, हाइली प्योर हुनु पर्यो है त। यसको एक्जाम्पल?
केएमएनओ।
एक्जाम्पल केएमएनओ हो प्राइमरी।
होइन होइन।
Oxalic acid.
Crystal, oxalic acid crystal अथवा केसिएलहरू हाल्दा भयो, एनएसिएलहरू हाल्दा भयो है त। अब कन्भर्जन गरौँ ल, एक दुईवटा कन्भर्जन। यो कन्भर्जन रियाक्सन्स इम्पोर्टेन्ट है गाइस। हेर, कन्भर्ट के छ भने नि, अब एउटा भनेको चाहिँ सपोज तिमीहरूलाई यो गर ल, सबैले म्युट गर गाइस। 2.5 M 2.5 MH3PO4 into normality, नर्मेलिटीमा convert गर भनेर छ। यो ट्राई गर त, यो सजिलो छ है, एकैछिनमा भइहाल्छ। अर्को भनेको चाहिँ के छ? 4.9 M H2SO4 into gram per liter, gram per liter। अनि गाइस, तिमीहरूलाई केही कन्फ्युजन भयो, गाह्रो भयो भने चाहिँ अहिले नै सोध है त। ल, अहिले चाहिँ नहिचकिचाउ, एक्जाममा गाह्रो हुन्छ है। ल।
हस्।
ल।
7.5 नर्मालिटी आयो फर्स्टको।
ओके, अहिले पनि गर त गाइस, अहिले फर्स्टमा यो यसको गर त। फर्स्टमा यसको एन्सर मलाई भन, च्याटमा लेख, सबैले लेख है। जसले लेख्दैन उसलाई किक आउट हान्छु म।
अर्को क्वेसन देखाइदिनु दाइ।
एकछिन, तिमीलाई एकछिन वेट गर ल तिमी, अरूलाई एकछिन। ल, भनेपछि अब दुईजना कि तिनजना मात्रै क्लासमा हुने भयो है। अब मैले देखिसकेँ, चारजना, पाँचजना, ओके, छजना, सेभेन, ओके, एन्जेल, ओके, लगभग 15जना जति चाहिँ हुने रहेछन् क्लासमा 43मा, अरू सबै किक आउट हुने भयो। ल ल, बल्ल आयो है त। ल, यो कसरी गर्ने हो गाइस भन त तिमीहरूलाई आयो है। नर्मालिटी इक्वल्स टु के हो? मोलारिटी इन्टु एन हो होइन। यहाँ मोलारिटी कति दिएछ गाइस? 2.5 दिएछ। यसको एन फ्याक्टर कति हो? H3PO4को 3 हो भनेपछि कति आउँछ? 7.5 जति आउँछ है त है। ल, अब अर्को भनेको चाहिँ यो गर नि त, यो ट्राई गर त। ओ अनुरोध भाइ, च्याटमा अहिले अरू कुराहरू नलेख है त, केटाकेटी हो। यो ट्राई गर है। 480.2। Are sure? जो जसले च्याटमा लेख्छ तिनीहरू उता हो कि अब क्लासदेखि आउट हो।
480.2.
480.2। विशालले 480.2 भनौँ। ल, अरू छिटो छिटो यसमा लेख्ने अनि च्याटमा लेखिदिइहाल्ने, अनि तिमीहरू काम सक्यो, एकैछिनको लागि रेस्ट हुन्छ। भनेपछि ओके, पाँचजना मात्रै क्लासमा, छजना, ओके, आठजना जति क्लासमा आउने रहेछ 42मा। ल हेर, यो कसरी गर्ने हो गाइस? यसको फर्मुला मात्र भन्नु नि त मलाई एकजना, रक्षाले भन्छ सबैभन्दा लास्ट क्वेसनको। ल, यसमा तिमीले कुन फर्मुला युज गर्नु नानु? सृष्टिले भन्छ, यसमा कुन फर्मुला युज गरौ नानु प्राय?
मोल्यारिटी इन्टु मोलिकुलर वेट वाला।
ओके, ग्राम पर लिटर भनेको के हो? मोलारिटी भयो भयो, thank you. Molarity into molecular weight है त, मोलिक्युलर वेट। ओके, एकदमै राम्रो। अब मोलिकुलर वेट कति हो त? ए सरी, मोलारिटी कति हो त यसको? 4.9 एम दिएकै छ भनेपछि 4.9। अब यसको मोलिकुलर वेट कति हो केटाकेटी हो भन त? H2SO4को रट्न भन्थेँ नि मैले।
98।
98।
98। कति आउँछ त क्यालकुलेटरमा हानेपछि?
480.2।
480.2 gram per liter आयो है। यो एकदमै सजिलो भयो, कन्भर्जन पनि सबै यसरी नै गर्ने हो, फर्मुला युज गर्ने हो, सजिलो छ है त। अब एकदमै हिटलिस्ट क्वेसन ल, यसले धेरैलाई रुवाएको छ एक्जामको बेला। ल हेर, यो क्वेसन भनेको चाहिँ अलि रुवाउने खालको नै क्वेसन हो, वान अफ the type है, यही मात्र सोध्छ। What mass of 90% के हो CaCO3 is required to neutralize 2 liter of decinormal C normal solution of HCl. Son of HCl। यो भनेको जस्ट राम्रो क्वेसन हो, 2 मार्क्स मात्र छ, 3 मार्क्स हुनुपर्ने जस्तो लाग्छ मलाई। ट्राई गर त, राम्रो राम्रो मान्छेले रुवाएको क्वेसन हो है। यो क्वेसनले के भनिरहेछ? क्वेसनले को कोले क्वेसन बुझ्यो एकचोटि ह्यान्ड रेज मात्र गरिदेऊ न, अनि त्यति पुग्छ। झट्टै हेर्ने त्यो को कोले बुझ्यो, को कोलाई गर्न आउँछ आउँछ जस्तो भयो, ह्यान्ड रेज मात्र गरिदेऊ न, गर त एकजना।
मलाई त आउँदैन।
आउँदैन, it's okay है त, आएन भने पनि सिक्ने हो अब चाहिँ। ल, यो one of the unique type हो, निर्जराले गरिसकेँ। अरू अरू कसैलाई आएन? नआएकोलाई ह्यान्ड रेज गर त। ओके, अनेस्टली ह्यान्ड रेज गर्छ, मलाई खुसी लाग्यो है। अब यो क्वेसनले भन्न के खोजेको हेर है त, ध्यान दिएर पढ ल। यहाँ क्वेसनले के भन्दैछ एकचोटि यो कसले पढ्छ भने नि सुनिस्याले नै ट्राई गर त नानु। यहाँ हेर, what mass of 90% यो पढ त।
What mass of 90% pure CaCO3 is required to neutralize 2 liter of decinormal solution of HCl?
भनेपछि यसले के भन्दैछ भने नि होइन, हेर तिमीसँग सिओसिओ यसले चाहिँ के भन्दैछ नि what mass of भनेर भनिरहेको छ कि होइन। तिमीसँग सिएसिओ3 छ होइन। अब हेर यो चाहिँ के छ अरे 90% प्योर छ, 90% के छ प्योर छ। अनि 10% चाहिँ के रहेछ त यसमा के छ 10% इम्प्युरिटी छ होइन, इम्प्युरिटी छ होइन। अनि के छ 90% चाहिँ प्योर छ, 90% के रहेछ प्योर रहेछ है त। यो के हो CaCO3 हो। रियाक्ट गर्ने को हो कि नानु भन त, रियाक्ट गर्ने कुरा के हो? रियाक्ट गर्ने भनेको यो 90% प्योर हो कि 10% इम्प्योर हो?
90% प्योर।
के होलले नै रियाक्ट गर्छ? ल option A, option B, C भनेको चाहिँ होल। हेर प्योर पार्टले मात्र रियाक्ट गर्ने हो, इम्प्युरिटीले कहिले पनि रियाक्ट गर्दैन है त। सो नि होइन, सो यहाँ हेर अब तिमीलाई क्वेसनले के सोधिरहेछ, न्युट्रलाइज भनिरहेछ। कुन ल युज गर्ने? ल अफ न्युट्रलाइजेसन है। त्यसले के भन्छ? Number of gram equivalent of base equals to के हो? Number of gram equivalent of के हो? एसिड हो। अब तिमीहरूले हेर्न, यहाँ बेसको तिमीहरूलाई के दिइरहेछ गाइस? यो CaCO3को के दिइरहेछ तिमीलाई? यहाँ वेट खोज्न भनेछ नि त। भनेपछि वेटसँगको रिलेसन के हो भन्नाले एउटा केही फर्मुला छ यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको? भन, केही छ?
Given weight by
हो, गिभन वेट, भेरी गुड। जसले भने नि हुन्छ है। यो भनेको के हो? Given weight by equivalent weight हो है। अब हेर, अब number of gram equivalent of acid, यसमा त के दिएछ? नर्मालिटी र भोल्युम दिएको छ। नर्मालिटी डेसी नर्मल भनेको के हो? 1/10 भन्न खोजेको होइन। भोल्युम भनेको 2 लिटर दिएको छ। भनेपछि के गर्ने हेर यहाँ, 1/10 into के गर्छु म?
NV by
2000 divide by 1000 गर्थेँ। अब हेर, एनभी बाई 1000, सबैभन्दा सुरुमा त फर्मुलै लेखौँ है, तिम्रो कन्फ्युज हुन्छ। एनभी बाई 1000 गर्ने। अब मैले यहाँ एनभी मात्र किन लेखिनँ, एनभी बाई 1000 किन लेखेँ? ल गाइस, भन त।
भोल्युम चाहिँ लिटरमा दिएको छ, एमएलमा बनाउनलाई होला सायद।
अँ, हेर है, भोल्युम जहिले लाइक के हुन्छ भने नि होइन, तिमीहरूले जहिले पनि यता पनि NV equals to N1 V1 equals to N2 V2 भएको बेलामा युजली थाउजन्ड थाउजन्ड क्यान्सल भएर मात्रै हामीले N1 V1 equals to N2 V2 लेखेको हो कि है। तर वेट बाई इक्विभ्यालेन्ट वेट दिएको छ भने यताको यो थाउजन्ड क्यान्सल हुँदैन, दुइटैतिर थाउजन्ड छैन है, यहाँ थाउजन्ड छैन नि त। भनेपछि तिमीहरूले थाउजन्ड लेख्नै पर्छ है। तिमीहरूले थाउजन्ड लेख्न भने बिग्रिन्छ दुइटैतिर एनपी। हजुर।
अहिले त लेख्न पर्दैन।
अब पर्दैन थियो होला होइन, यहाँ डाइरेक्टली तिमीहरूले टू लेखिदिँदा हुन्थ्यो होला होइन, तर पनि सेफ हुनलाई के ल भन्दा तिमीहरूले के कन्सेप्ट बुझ्नु पर्यो भने नि होइन, यो थाउजन्ड चाहिँ कति बेला आउँछ? यो एमएल भएको बेलामा आउँछ है। ल, सो हेर, सो यहाँ चाहिँ के लेख्ने? वेट कति छ? Weight divide by equivalent weight कति हुन्छ CaCO3को?
50।
कति हुन्छ होला गाइज?
50।
यसको इक्विभ्यालेन्ट वेट। अब यो क्यालकुलेसनमा पनि छुट्टिन्छ। इक्विभ्यालेन्ट वेट भनेको के हो? मोलिकुलर वेट भनेको 100 भनेर याद राख भन्थे। क्याल्सियमको चार्ज कति हुन्छ? टू हुन्छ। 100 बाई 2 भनेको कति? 50 है त। सो हेर, 50। अब एन कति दिएछ? 1/10। भोल्युम कति हुन्छ? यो भी भनेको के हुन्छ गाइस? भन भन। 2 2 2 2000 divide by 1000 के आउँछ त? वेट भनेको, वेट कति आयो गाइस?
10 ग्राम।
10 ग्राम आयो। अब यो 10 ग्राम भनेको के हो गाइस, भन त? यो 10 ग्राम भनेको 90% प्योर हो कि 10% इम्प्युरिटी हो कि होल हो?
त्यो 100% प्योर भएको वाला।
यो भनेको चाहिँ यति मात्र हो कि यति मात्र नाइन्टी? किनभने मैले अघि के भने, 90%ले मात्र रियाक्ट गर्छ भने नि त। 90% भनेको के रहेछ? 10 ग्राम रहेछ। 90% भनेको के रहेछ? 10 ग्राम रहेछ। सो टोटल वेटलाई मैले एक्स मानिदिएँ भने होइन, टोटल वेटलाई मैले सपोज एक्स मानिदिएँ अरे है। सो 90% अफ एक्स भनेको कति रहेछ? 10 ग्राम रहेछ है, हो कि होइन? यो त्यसको टोटल वेट सपोज एक्स हो भने, सी भन्नेलाई यहाँ मैले सी भन्दा नि, ए बी र सी भन्दा नि सब टोटल वेट एक्स हो भने 90%को भ्यालु कति रहेछ? 10 रहेछ। सो एक्सको भ्यालु चाहिँ कति आउँछ त? 90 by 100 into x equals to 10। X भनेको कति आउँछ गाइस?
11.11 ग्राम।
11.11 ग्राम। एकजनामा मात्र एन्सर लेखेछन्। ओके, अरू अब आयो गाइस तिमीहरूलाई यो गर्न आयो केटाकेटी हो कि अझै पनि अलिक कन्फ्युजन छ? ओ गाइस, तिमीलाई अल्छी लागिरहेछ शनिबार पढ्यो भनेर हल्का फुल्का ज्ञान आयो। ल ठिकै छ है त, हल्का फुल्का आउँछ, लाइक तिमीहरूले पढेपछि फुल आउँछ है त। ल ल, ट्राई गर। अब अर्को पढौँ ल। सबैले क्वेसन लेख, यो चाहिँ आउनै पर्छ तिमीहरूलाई। अब इक्जाम आइसक्यो, यो पनि आएन भने अब धेरै हो है। यो चाहिँ तिमीहरू सबैले गर्छौ होला भन्ने आशा छ मलाई। What volume of water should be top one of the hit list question है, should be added to 500 ml of 2N 0.98 Na2CO3 to make it exactly N by 10?
अब यसमा भनेको चाहिँ तिमीहरूलाई 2 मार्क्स दिएको छ। ल ट्राई गर त, अहिले नै ट्राई गर त केटाकेटी हो।
त्यो 0.9 भनेको के है?
यो अघि मैले भन्थेन तिमीहरूलाई फर्मेल त्यो के फ्याक्टर थियो एउटा?
Normality factor.
Normality factor है त, के हो? नर्मालिटी फ्याक्टर हो है त। ल ट्राई गर। सो योबाट नि होइन के हो भने नि एक्चुअली चाहिँ यहाँबाट भनेको चाहिँ के हुन्छ, एक्चुअल नर्मालिटी कति आउँछ त? एक्चुअल नर्मालिटी भनेको चाहिँ के हुँदो रहेछ भने नि यहाँ गिभन नर्मालिटी इन्टु के हो भन त, यहाँ भनेको चाहिँ कुन फ्याक्टर हो? नर्मालिटी फ्याक्टर है त। नर्मालिटी फ्याक्टर यसमा भनेको 0.98 छ, 0.98 छ। सो यहाँ चाहिँ के आउँछ? 2 इन्टु 0.98 भनेको कति हो? कति आउँछ?
1.96।
1.96 आउँछ। ल अब तिमीहरूलाई ट्राई गर। अब हेर यहाँ क्वेसनले के भनिरहेको छ म बुझाइदिन्छु ल छोटकरीमा। What volume of water should be added to भनेछ। टूमा कति छ? यो भनेको चाहिँ 500 ml of water हो रे होइन, 500 ml अनि 2N भनेको चाहिँ यसको कन्सन्ट्रेसन छ अरे। अब तिमीहरूलाई चाहिँ यसलाई के बनाउनु छ अरे? ठ्याक्क यसको कन्सन्ट्रेसन बढाउनु छ कि घटाउनु छ? यहाँ 2Nदेखि N/10 भनेको के भइरहेछ? कन्सन्ट्रेसन घटिरहेछ भनेपछि पानी हाल्नुपर्छ होइन।
घटिरहेछ।
अब कति हाल्नुपर्छ सो that होइन, कति हाल्नुपर्छ सो that यसको कन्सन्ट्रेसन कति हुन्छ? कति हुन्छ गाइस? N/10। So हेर यसको भोल्युम चाहिँ कति हुन्छ होला त? पहिलाकोमा थपेको, पहिला भनेको कति थियो? 500 थियो। भनेपछि सपोज एक्स भोल्युम थप्यो भने टोटल भोल्युम कति हुन्छ त सेकेन्ड सोल्युसनको? सपोज मैले एक्स भोल्युम थपेँ भने यति भनेको कति हो त? यति भनेको चाहिँ
एक्स माइनस कति?
होइन होइन सुन न, यति भनेको चाहिँ कति हो त?
500।
500 हो। 500मा मैले एक्स थपिरहेको छु अनि बल्ल कन्सन्ट्रेसन भइरहेछ भनेपछि टोटल भोल्युम V2 कति हो?
500 plus
500 plus x हो है त। हामीलाई के फाइन्ड गर्नु छ? एक्सलाई खोज्नु छ है पेपरमा भनेको। ल ल भन्नु त के हुन्छ?
दाइ एकचोटि फेरि भन्नु न।
ए ल हेर है, के हुन्छ भने नि हेर यो क्वेसन पढाउँदैन नानी।
What volume of water should be added to 500 ml of 2 normality अनि Na2CO3 to make it exactly N by 10?
तिमीले यो बुझ्यौ?
बुझेँ दाइ।
ल हेर अब यहाँ चाहिँ के दिएको छ? 500 ml of solution दिएको छ। कन्सन्ट्रेसन कति छ? 2N दिएको छ अरे। अब 2Nदेखि तिमीलाई कति बनाउन भनिरहेछ?
N by 10।
Concentration बढाएको हो कि घटाएको हो?
घटाएको।
कन्सन्ट्रेसन घटाउँछ कसरी घट्छ? जहिले नै पानी थपेर है त। डाइल्युट गर्यो भने के हुन्छ? के हुन्छ? कन्सन्ट्रेसन घट्छ। ल अब सपोज मैले एक्स भोल्युम यो कति भोल्युम नि होइन, सपोज मैले थपिदिएँ 500मा, मैले होइन 500 ml थियो, यसमा मैले एक्स भोल्युम थपेपछि के हुँदो रहेछ? यो यसको कन्सन्ट्रेसन N/10 हुन्छ भनेर सपोज गरेँ है त। ल सपोज गर्न पाएँ कि पाइनँ?
पायो पायो।
पायो है त। सो यसको डाइल्युट कुन ल युज गर्ने भनौँ न?
ल
डाइल्युसन ल है त। डाइल्युसन लले के भन्छ? N1 V1 is equals to N2 V2। ल N1 भनेको के हो नानु? ट्राई।
2N।
2N। अनि V1 भनेको?
500।
500। N2 भनेको?
N by 10, A 1 by
1/10। अनि V2 भनेको?
500 plus x.
X भनेको?
निकाल्नु पर्ने।
अनि निकाल्नु पर्ने के हो त?
के अरे?
निकाल्नु पर्ने के हो त एक्स भनेको?
भोल्युम।
यहाँ पढ न, भोल्युम should be added है, एड गर्नुपर्ने भोल्युम कति एड गरेपछि यति भयो, डाइल्युट गरेको है त। सो एक्सको भ्यालु कति आउँछ केटाकेटी क्यालकुलेट गरेर? ओके, एक्सको भ्यालु कति आउँछ?
9.5 लिटर।
कति आउँछ?
9300।
9300 भनेको चाहिँ कति एमएल वाटर चाहिँ तिमीहरूलाई 500मा के गर्नुपर्छ? 9300 ml water हालेपछि बल्ल 2Nदेखि 1/10 हुने रहेछ भनेर बुझ। अनि सुन, यो 2 हाल्नुपर्छ, यहाँ 2 हाल्ने हो भन त, यहाँ 2 लेख्ने हो कि 1.96 लेख्ने हो?
1.9।
1.96 लेख्ने हो है ल। यो कुरा नबिर्स है, यसमै झुक्किन्छौ। यसो हेर, अब अर्को भनेको चाहिँ के छ भने नि, ल यो भयो गाइस, यो बुझ्यौ कि ओभर the head गइरहेछ केटाकेटी हो? ओभर the head जान थाल्यो भने भन है ल, कि बोरिङ भइरहेछ?
छैन दाइ।
जहिले बोरिङ नै हुन्छ, क्लासेसहरू भनेको त्यस्तै नै हो होइन। तर तिमीहरूले पहिला पढाएर आएको छौ भने चाहिँ एक्साइटिङ हुन्छ, सबै सल्भ गर्न मजा आउँछ होइन, त्यही हो। तर तिमीहरूले पढिरहेको छैन अहिले केमिस्ट्रीको?
दाइ, आज इक्जाम थियो।
के आज थियो?
अँ दाइ।
आज भएर पनि कसरी क्लास आयो आज?
आज दिएर आएको कि इक्जाम।
अनि एक्जाम दिएर, केमिस्ट्रीको एक्जाम दिएर केमिस्ट्रीको क्लास कसरी आयो? एक्जाम दिएर के हो
हो दाइ।
म चाहिँ एक्जामको दिन एक्जाम दिएर आएपछि चाहिँ म चाहिँ लाइक अर्को दिन एक्जाम छ भने बल्ल पढ्छु होइन, नभए अर्को दिन लाइक हल्का ग्याप छ भने चाहिँ मजाले होइन, कहिल्यै म छुँदिनँ कि त्यो दिन त चिल हान्ने हो भनेर पुरै कि आइदर दिनभरै सुत्छु होइन, त्यस्तै हुन्छ है मेरो चाहिँ। ल हेर, अब थर्डमा भनेको चाहिँ तिमीहरूलाई एक्जाम सकेपछि त म यस्तो गर्छु उस्तो गर्छु, यहाँ घुम्न जान्छु, पुरै चिल गर्छु जस्तो हुँदैन?
हुन्छ दाइ, कहिले।
तर कहिले पुरा हुन्छ र त्यो चिल गर्ने, यहाँ घुम्न जान्छु भनेको?
दाइ, अहिले त सबै आशामा
भने नि सुतेर फोन हेर्ने पुरा हुन्छ, त्यति भएपछि भयो।
एक्जाम म त सेकेन्ड इयर, एमबिबिएस सेकेन्ड इयर सकेपछि म त यहाँ घुम्न जान्छु पुरै भनेर प्लान हुन्छ, लास्टमा केही हुँदैन। लास्टमा त्यही घरमै बस्ने हो, कुनै केही प्रोग्राम आयो भने जाने हो, त्यही मात्र हो। यस्तै छ भने नि neutralize 4 liters of 2N NaOH solution. आजकल थर्ड इयर आएपछि त झन् पहिलाभन्दा पनि होइन, झन् बेसिकमा राम्रो थियो जस्तो लाग्छ मलाई। ल यहाँ र यो ट्राई गर त यो, how many moles of H2SO4 are required to neutralize 4 liter of 2N NaOH? तिमीहरूको कोही बिपीके एजेसमा आएको छैन नेपाली? कसैको पनि छैन कोही? ओके, यो छिटो छिटो गरौँ ल गाइस। अब ल, उज्जवल श्रेष्ठ दादा, श्रेष्ठ भन्नाले 26 ब्याच हो नयाँ?
अहिले सेकेन्ड इयरमा होइन, खोइ कुन इयर हो?
Second year.
अँ।
म त 25 ब्याचलाई पनि चिनिनँ त हौ, चिन्न जानुपर्ने रहेछ। ल ल गाइस, यो ट्राई गर, ट्राई गर, कसले ट्राई गर्छु फर्स्टमा, कसले एन्सर भन्छ अनि म स्टार्ट गर्छु। तिमीहरूले ट्राई गर है, मैले सल्भ गर्छु भन्दा पनि। म त मेडिकल एसपाइरेन्टहरू पनि कम्ती हुन थालेँ। को को छौ मेडिकल पढ्नलाई गाइस? कतिजना छौ? फोर आयो, थाहा छैन, फोर आयो। ओके, अरूको फोनै आयो, सुमितको पनि। सृष्टिलाई आएन। राजनलाई पनि आएन यो? राजन? ओके, ल स्टार्ट गरौँ ल। ल, एउटा कोमलले मिलाएछ, अरूलाई लाइक ट्राई गरे अथवा आएन, त्यही हो। हो भने हो भन त, ह्यान्ड रेज गर त। आएन भने आएन भन है, अनेस्टली हो। त्यहाँ यो भिडियो रेकर्ड पनि भएको छैन है।
ट्राई गरेको दाइ।
मिलेन। ल, ठिक छ है त। लाइक तिमीहरूलाई आएको क्वेसनमा म धेरै ध्यान दिन्न कि नआएको क्वेसनमा चाहिँ जाम भनेको। अब हेर, नम्बर अफ यहाँ क्वेसनले के सोधिरहेको छ? नम्बर अफ मोल्स सोधिरहेको छ है। नम्बर अफ मोल्सको फर्मुला के हो? नम्बर अफ मोल्स भनेको के भन त?
Given weight by molecular weight.
Given weight by के हो?
Molecular weight.
Molecular weight हो, मोलिकुलर वेट हो होइन। अब तिमीहरूलाई गिभन वेट कति दिएछ? दिएछ र कहीँ गाइस? तिमीहरूलाई वेट कहीँ दिएछ?
नै।
छैन होइन। मोलिकुलर वेट कति हो H2SO4 को भन्नु न?
98।
98 ग्राम हो है त। अब यहाँ यसले क्वेसनले के इम्पोर्टेन्ट डिटेल दिइरहेछ तिमीहरूलाई? वर्ड के दिइरहेछ? न्युट्रलाइज दिइरहेछ, न्युट्रलाइज दिइरहेछ। न्युट्रलाइजेसन ल लगाउने। न्युट्रलाइजेसन ल भनेको के हो भन त? Number of gram equivalent of H2SO4 acid equals to के हो? Number of gram equivalent of base. Number of gram इक्विभ्यालेन्टको दुईवटा फर्मुला, एउटा भनेको वेट बाई इक्विभ्यालेन्ट वेट, अर्को भनेको एनभी बाई 1000। अब तिमीलाई यो H2SO4 के फाइन्ड गर्नु छ? वेट फाइन्ड गर्नु छ भनेपछि के गर्ने? गिभन वेट बाई के गर्ने? इक्विभ्यालेन्ट वेट गर्ने। इक्विभ्यालेन्ट वेट अफ H2SO4 कति हो? एकैचोटि मिलाउँदा गाइस, सोचेर सोचेर भन त यसको।
49।
49 हो है त। कति हो? 49 हो। यसको कसरी 49 आयो भनेर डाउट छ कसैलाई?
छैन।
छैन है त। ल अब हेर, अब यसको नर्मेलिटी कति हुन्छ? 2 हुन्छ। अनि इन्टु म यहाँ 4000 गर्छु है, 4000 एमएलमा डिभाइड बाई 1000। तल 1000 भएपछि यहाँ भने तल 1000 भएपछि यो भनेको चाहिँ एमएलमा छ भन्ने कुरा बुझ्नु है। सो अब यसको वेट कति आउँछ त? Given weight guys, given weight कति आउँछ? ट्राई ट्राई ट्राई, क्यालकुलेटरमा हान न।
392।
392 होइन। अब 39 गिभन वेट हामीले पत्ता लगायो 392। 392 divide by 98 कति आउँछ नम्बर अफ मोल्स?
हो।
कति आउँदो रहेछ? 4 आउँदो रहेछ है त। 4 is the right answer. कोमलले right गर्नु है त। बुझ्यो यो? कसैलाई कुनै स्टेपमा डाउट छ? बुझिरहेछौ? हेलो हेलो, कि तिमीहरूलाई बोर भइसक्यो कि छोडिदिउँ आज? फेरि मैले आज छोडिदियो भने 7 दिनसम्म तिमीहरू फ्री हो।
भएको छैन।
के गर्छ भन त?
दाइ, नछोड्नु बरु, झ्याउलाको त पछि रेकर्ड हेरेर नि हुन्छ, 7 दिन हुन्छ।
अँ त नि, म मिलाएर नभए त्यति बेला मिलाएर क्लास गराउँछु होइन। अब त्यहाँ भनेको चाहिँ म लाइक फिल्डमा गइरहेको छु कि एपेडमेन्टमा गइरहेको छु। अब के गर्छु र? अब लास्ट 7 दिन स्कुल आएको छ। ओके, नाइस। त्यो पछि चाहिँ हामीहरू पढ्नुपर्छ ल। अब हेर, 392 भयो है त। झ्याउ लागे पनि पढ्ने भनेर छ। दिउँसो फ्री हुनुहुन्न होइन? लाइक म पनि अनस्योर छु कि के हुन्छ भनेर होइन। लाइक अहिले पनि मैले अघि भर्खर पनि त्यो आज शनिबारको दिन हो, म बिहान उठेदेखि अहिलेसम्म रिसर्च पेपरै बनाइरहेको छु त्यहाँ। लाइक ग्रुपमा काम गर्ने भएपछि काम गर्नेले मात्र काम गर्छ, इन्जोय गर्नेले इन्जोय गर्छन् होइन। त्यस्तै हुँदो रहेछ होइन। फेरि म चाहिँ काम गर्नेमै पर्छु, त्यसै भएर पनि लाइक धेरैले चिन्छन्, मन पराउँछन्, त्यस्तै हुन्छ है त। काम चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ। हामी त बेरोजगार हुन्छौँ जति बेला नि, जति बेला पढाउने हुन्छ भाइ। म के भन्दिनँ यसमा त। हामी बेरोजगार हुन्छ, तिमीहरू पनि बेरोजगार त हुँदैनौ होइन, तिमीहरू पनि स्टुडेन्ट हो, पढिरहेको हुन्छ, त्यस्तो भन्न खोजेको होइन नि। होइन, लाइक कुनै ठुलो इभेन्ट हो भने चाहिँ बोलाउँछन् क्या। अब म उनीहरूको क्लबको भइनँ भने पनि लाइक टिचरहरूले पनि होइन बोलाउँछन्, चिनजान हुन्छ, राम्रो हो नि त काम गर्न सिक्नु भनेको त। रिसर्च गर्नु अथवा लाइक कुनै इभेन्ट अर्गनाइज गर्नु। अहिलेको लास्ट दुइटा ठुलो ठुलो इभेन्ट भनेको एउटा भनेको साइनेप्स, दिप कन्क्लेभ, दुइटामा म अर्गनाइजरै थिएँ कि। त्यस्तो हुन्छ। ल हेर, अब नर्मालिटी र मोलारिटीमा डिफ्रेन्स के छ गाइस?
नर्मालिटी र मोल्यारिटीमा डिफ्रेन्स के छ? यसको तिमीले डिफ्रेन्स बिट्विनमा दुई तिनवटा जति डिफ्रेन्स चाहिँ लेख ल, डिफिनेसन लेख, एउटा फर्मुला लेख, अनि डिनोटेड बाई यो भनेर लेख न, सजिलो छ है त। ल, यो गर्न सक्छौ तिमीहरूले, जस्ट ट्राई मात्र गर। अब सुन न, अब एउटा भनेको चाहिँ तिमीहरूलाई होइन डिराइभ, तिमीहरूलाई नै होइन S1 V1 is equals to S2 V2 भनेर दियो। अनि अर्को क्वेसनमा के सोध्यो भने नि, why is सबै why is this equation not always used to calculate molarity? अब हेर, हाम्रो क्लास कति बेला इन्ड हुन्छ भने आज यो 34बाट 30भन्दा कम्ती भयो भने चाहिँ क्लास इन्ड है। ल जस्ट ट्राई गर त। तिमीहरू बस्यो भने क्लास चलिरहेको छ, गयो भने सक्यो। 33 भइसक्यो हेर त, को गएछ।
भइसक्यो।
तिमीहरू गयो भने चाहिँ क्लास इन्ड है। ल, यो के हो त गाइस?
दाइ, लास्ट अप्सन 24।
हजुर।
25 जनासम्म।
25 जना होइन, 30 भन्दा कम्ती। ल यो ट्राई गर ल। नजाऊ न पापी भन्दै कोमल यो भन्देऊ नि त तिमी। आउँछ?
कुन दाइ?
यो S1 V1 is to S2 V2 derive गर्न भन्दैछ। अनि why is this equation not always used to calculate molarity भनेर छ। यो गर्न सक्छौ?
तलको त सकिन्न होला।
तलको, माथिको सक्छौ?
माथिको त्यो एसिड र बेसको चाहिँ number of gram equivalent equal हुन्छ भन्ने, अनि volume of acid into normality of acid गरेर गर्ने।
ल हेर, यो भनेको मैले अघि नै भनिसकेको सानो कुरा हो कि। त्यो भनेको चाहिँ के हो भने नि केटाकेटी हो, यहाँ हेर, मैले तिमीहरूलाई एउटा डिराइभ गर्न सक्छ भने, डिराइभ गर्न सोध्न सक्छ भनेर भन्थेँ नि। यो क्वेसन हेर त, ठ्याक्कै यही हो है। तिमीहरूले फर मोनोबेसिक के गर्ने, N1 V1 is to N2 V2 भनेर गरिदिने हो यहाँसम्म होइन। त्यही एस त्यहाँ एनको साटो S1 छ, S1 V1 is to S2 V2 for monobasic भनेर लेखिदिने है त। त्यो भनेको एउटा डेरिभेसन भयो। अनि why is this equation not used होइन, हो अनुरोधले भनौँ, why is this equation not used for calculating molarity भन्नु नि। के यो इक्वेसन कहिले मात्र भ्यालिड छ? When n equals to 1 के नर्मालिटी फ्याक्टर 1 भएको बेला मात्र भ्यालिड छ, न अरू बेला भ्यालिड छैन। त्यो अनि अर्को भनेको चाहिँ n is equals to 2 भएको बेलामा यो इक्वेसन भ्यालिड हुँदैन, त्यसो भएर चाहिँ यो मोलारिटी क्यालकुलेट गर्न यो इक्वेसन युज हुँदैन भनेर भन्नु ल। N1 is equals to V1 कति बेला मात्र भ्यालिड छ अरे भनौँ त केटाकेटी हो? ए sorry, N1 is equals to M1। A sorry sorry sorry, यो भनेको छुट्टै हो, यो भनेको छुट्टै हो है भन्न खोजेको हो। जस्तो हेर, यहाँ भनेको N1 V1 is equals to N2 V2 भयो अरे, सपोज भयो है त। तिमीहरूले यो डिराइभ गर्यौ, कोमलले भने जसरी नै डिराइभ गर्यौ। अब why is this equation not used to calculate molarity भनौँ भने चाहिँ n is equals to m into n गर। अनि यो n भनेको के हो? फर मोनोबेसिक अर के भनौँ त, मोनोएसिडिक मात्र के हुन्छ, n is equals to m हुन्छ। त्यति बेला चाहिँ यो इक्वेसन भ्यालिड हुन्छ, नभए यो भनेको m हो है ल। अनि हेर तर फर डाइबेसिक के हुन्छ, डाइबेसिक अर डाइएसिडिक यो भ्यालिड हुन्छ कि हुँदैन गाइस?
हुँदैन।
हुँदैन है त। त्यसरी लेख्नु पर्यो ल। अब अर्को भनेको चाहिँ तिमीहरूको नि होइन इन्डिकेटरहरू के के छ भन त?
Methyl orange, phenolphthalein.
Methyl orange, phenolphthalein अनि केएमएनओ4 इटसेल्फ के अरे इन्डिकेटर भन्छ किन नि?
हो हजुर, एकछिन ल म भन्छु। ल हेर, रेड लिटमस भनेको चाहिँ नि होइन, रेड लिटमस ब्लूमा चेन्ज भयो अरे सपोज। यो भनेको के भएको गाइस? यहाँ जस्तो मैले एउटा लिटमस पेपरमा होइन, यो रेड लिटमस थियो अरे, मैले यसमा भनेको एउटा सब्सटेन्स हाल्दाखेरि त्यो ब्लूमा चेन्ज भयो। यो कुन सब्सटेन्स हो भन त?
एसिड।
एसिड हो कि बेस?
बेस।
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 बेस है, बी फर बेस। जेमा कन्भर्ट भयो त्यो भनेको बेस हो। अब ब्लू लिटमस चाहिँ रेडमा कन्भर्ट भयो भने त के हो?
एसिड।
एसिड हो। ल, यो नबिर्स, के हो? एसिड हो। ल, अब भनेको चाहिँ एउटा सानो क्वेसन गरौँ ल। सपोज हेर, छोड्दा यो अहिले गर्न सिम्पल खालको गरौँ ल। Calculate the normality with, okay. ल, अब भनेको चाहिँ ल अफ इक्विभ्यालेन्सको एउटा क्वेसन गरौँ। So calculate the resulting normality of a solution prepared by mixing 20 ml of 0.m NaOH with 25 ml 0.4 m H2SO4 solution. Try गर ल। 33 भन्दा त घट्दै घट्दैन त हौ, के भएको? यो इफेक्टिभ पनि हुँदैन यार गाइस, यसरी गऱ्यो भने त। ल, यो this is last क्वेसनलाई ट्राई गरौँ ल, छिटो छिटो सक्दैौँ अनि अरू कुरा टक गर्नुपर्छ। ल, यो भनेको चाहिँ ल अफ इक्विभ्यालेन्सको अलि गाह्रै खालको क्वेसन। ल, यो भनेको लगभग 3 मार्क्स। यहाँ के भनिरहेको छ हेर है, ध्यान दिएर। 0.8 एम छ है। ओके, अब यहाँ चाहिँ के बन्छ भनेर भनिरहेको छ। ल गाइस, मलाई यति भन्दै यसको भोल्युम कति हुन्छ यो सोलुसनको, रिजल्टिङ सोलुसनको?
45 ml।
ल, 20 प्लस 25 भनेको कति हो? 45 ml। अब हेर, अब तिमीहरूलाई के फाइन्ड गर्नु छ? नर्मालिटी फाइन्ड गर्नु छ। अब यहाँ कुन इक्वेसन युज गर्ने गाइस? के युज गर्ने? के युज गर्ने होला केटाकेटी हो? Any guesses? Simply number of gram equivalent of base, of base भनौँ भने के हो म्याम? माइनस हाल्नुपर्छ, पर्छ पर्दैन? पर्छ है। Plus number of gram equivalent of acid equals to के हुन्छ? Number of gram equivalent of product, mixture अथवा मिक्सचर भन्छु है म चाहिँ।
दाइ, 0.088 आयो।
ल ल, हेरौँ है त। यहाँ भनेको चाहिँ minus N1 V1 plus N2 V2 equals to के हो? एन मिक्स भी मिक्स है। अब एन वानको भ्यालु कति हो भन्नु ल, छिटो छिटो भन, मसँग टाइम छैन, छिटो। 0.8। भी वानको भ्यालु बेस भनेपछि बेस भनेको एनओएच होइन त? सो कति आउँछ? भी वानको भ्यालु भनेको चाहिँ 20 है त। एन टूको भ्यालु, एन टूको भ्यालु कसले भन्छ? एकजना सोध्छु ल म। एन टूको भ्यालु भनेको चाहिँ कसलाई सोधौँ भने पछि विशाल, विशाल भन त एन टूको भ्यालु।
0.8।
0.8 स्योर? 0.8 हो। तिमीहरूलाई मिस्टेक गर्ने पोइन्टै यही हो। 0.4 एममा छ नि त, तिमीहरूलाई यहाँ नर्मेलिटीमा लग्नुपर्छ। नर्मेलिटी भनेको एम इन्टु एन हो के है। यहाँ H2SO4 छ, एच टू भनेपछि एन फ्याक्टर टू हुन्छ नि त है। जहिले पनि H2SO4 आयो अथवा CaOH2 आयो भनेपछि एकछिन मुटुलाई उयो गर्नु है, यहाँ यो पनि हुनसक्छ भनेर चाहिँ नबिर्सिनु। यसमा के हुन्छ? N is to M into N हुन्छ है। 0.4 इन्टु 2 भनेको कति हो? 0.8 हो। एकदमै केयरफुल हुनु है, अति केयरफुल हुनु यसमा। सो हेर, इन्टु भी टू भनेको कति हो भन त?
दाइ, फर्स्ट पनि एम त छ।
फर्स्टमा भनेको के हुन्छ भने नि, N is equals to M into यहाँ एनएओएचमा कति हुन्छ त एन फ्याक्टर?
ए, वान।
वान हुन्छ, त्यसो भएर भएको है, बुझ्यौ? ल, यहाँ भी टू भनेको कति हुन्छ?
25। एन मिक्स भनेको समथिङ केही आउला। भिमिक्स भनेको कति आउँछ? 45 है त। सो ट्राई गरेर त एन मिक्सको भ्यालु कति आउँछ गाइस? यसो ट्राई हानु। प्लस प्लस कि माइनस आशिष? प्लस कि माइनस लेख ल, यसमा इम्पोर्टेन्ट छ क्या। प्लस 0.08 आउँछ है त, प्लस 0.08 आउँछ। ल, प्लस भनेको के हो? एसिडिक हो कि बेसिक नेचर? जोडले भन्नु न। राइट भएको बेला त जोडले भन्नुपर्छ, रङ भएको बेला बिस्तारै भन्ने हो। सो एसिडिक हुन्छ है त। ल, आजको लागि यति नै।